नमस्कार, म आज तपाईहरु समक्ष एउटा कथा भन्न गइरहेको छु। उहिले एउटा गाउँमा एकजना युवा थिए। उनी आफ्नै पाराका थिए। उनी आफ्नै दुःख जिलो गर्थे। हुन त उनको बुवा मुवा पनि उनीसँगै थिए, तर उनी सोझा इमान्दार व्यक्ति थिए। जब उनको विवाह गर्ने बेला भयो, उनको बुबा आमाले त्यही गाउँतिरकै एकजना कन्या खोजेर विवाह पनि गराइदिए। विवाहमा उनले ससुरालीको तर्फबाट घडी, कपडा प्राप्त गरे। उनीहरूको वैवाहिक जीवन चलि नै रहेको थियो। एक दिन उनले आफ्नो श्रीमतीलाई भने, हेर बुढी, मैले बिहा गरेपछि एउटा नयाँ कुरो पत्ता लगाएँ भनेर भने। ए, के कुरो हो त्यस्तो नयाँ कुरा, हामीलाई पनि भन्नुहोस् न भनेर भन्दा, अहँ, भन्न मिल्दैन भने। र त्यही कुरो गएर फेरि बुवा आमालाई पनि भने। बुवा आमाले ए भन भन छोरा, कस्तो कुरो पत्ता लगाइस् भनेर भने। तर उनी त्यति साह्रै नबोल्ने, त्यति घुलमिल नहुने प्रवृत्तिका मान्छे थिए र बुवा आमाले भने, यो यसले खासै त्यस्तो ठुलो नयाँ कुरो त के नै पत्ता लगायो होला र, तैँले भन्न भनेर भन्दाखेरि उसले भन्न मानेन। र उसले गएर फेरि साथीभाइलाई पनि भन्यो, मैले एउटा नयाँ कुरो पत्ता लगाएको छु, नयाँ कुरो थाहा पाएँ, मैले बिहा गरेपछि मैले नयाँ कुरो थाहा पाएँ भनेर भने। के नयाँ कुरो थाहा पाइस् भन्न हामीलाई भन्दा उसले भनेन। र एक कान दुई कान गर्दै जाँदा गाउँभरि उसले नयाँ कुरा पत्ता लगाएको कुरा चाहिँ नि गाउँभरि थाहा भयो। तर नयाँ कुरो त पत्ता लगायो, तर के कुरो पत्ता लगायो, गाउँलेहरू पनि उत्सुक भए, साथीभाइ उत्सुक भए, घरकै मान्छे उत्सुक भए। त्यसपछि उसलाई सोधियो, कसरी भन्छस् त तैँले त्यस्तो नयाँ कुरा भनेर साथीभाइले भन्दाखेरि म धेरै मान्छे जम्मा भएको ठाउँमा भन्छु भनेर भने। त्यसपछि साथीभाइले ल ठिक छ, त्यसो भए हामी गाउँतिरका मान्छेहरूलाई पनि तैँले नयाँ कुरो पत्ता लगाएको कुरा सुनाउँछौँ, त्यति बेला चाहिँ तैँले भन् भनेर भन्दा हुन्छ भनेर भनेछ। अनि धेरै मान्छेहरू जम्मा भए, के चाहिँ नयाँ कुरो पत्ता लगायो होला भनेर। अनि मान्छेहरू आइसकेपछि उसलाई भन्न लगाइयो र उसलाई बोलाएर ल भन त, त्यस्तो नयाँ कुरो के चाहिँ पत्ता लगाइस् तैँले, बिहा गरेपछि के कुरो तैँले पत्ता लगाइस् भनेर भन्दाखेरि उसले भन्यो, मलाई ससुरालीले दिएको घडीमा राति बत्ती बल्दो रहेछ, यही कुरो पत्ता लगाएँ मैले भनेर उनले भनिदियो। अनि गाउँलेहरू अचम्ममा परे, राति त बत्ती बल्छ त घडीमा भने, किनभने उसले अहिलेसम्म त्यो राति घडीमा बत्ती बल्छ भन्ने कुरै थाहै थिएन उसले, र उसले पत्ता लगाएको नयाँ कुरो यही थियो। र गाउँलेहरू पनि अचम्ममा परे र कतिपयले ओहो यसले हामीलाई चाहिँ बेकुफ बनायो भन्ने कुरा पनि गरे। कतिले होइन ठिकै हो, उसले जे जान्यो जे बुझ्यो त्यो हामीलाई बतायो, राम्रै हो भन्ने पनि भयो। यसरी गाउँलेहरू चाहिँ अचम्ममा परेको थिए अरे के।